यो स्विचहरू त यति धेरै रहेछ नि।
यो बत्ती बल्ने, गीत गाउने, के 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 सबै छ।
यो सबै बत्ती के के
अब हामीले चाहिँ आउँदैन।
हामी बुढाबुढीलाई त्यति साह्रो थाहा हुँदैन।
ए यो चाहिँ गीतको पनि रहेछ है माई।
गीतको छ रङ
यो एकचोटि खोली हेरौँ त आमा, यो त यसरी उड्ने रहेछ नि त है। बस्नुहोस् बस्नुहोस्, हामी दर्शकबिनलाई देखाउँछौँ। यो चाहिँ यो ढोका चाहिँ उहीँको हो, यो स्टाइल पनि
उसकै विचारको, उसकै
उहीँको आइडिया हो, आइडियाले बनाएको।
यो यसरी खोल्ने है।
विचारको इच्छा त्यही आयो, उसको विचार त्यस्तै हो। सानैदेखि मसिनो गाडीहरू बनाउँथ्यो, स्कुल हुँदै बुझाउँथ्यो होइन, के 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 बनाइरहन्थ्यो।
भ्याकुहरू बनाउँथ्यो। अनि भ्याकु
अनि स्कुल पढ्दै उता 12मा स्कुल पनि पढ्दै, स्कुलमै आयो।
10, 11, 12 पहिले
अनि अलिअलि यसो वायरिङ सेयरिङ यसो लाइनको काम अलिअलि गर्दै, सबै अलिअलि गर्दै, सामान किन्दै ल्याउँदै अलिअलि आफै उसैले दुःख गरेर, धेरै दुःख गरेको छ।
फुल काट्नेमा काम लागेको छ। अहिले त्यहाँबाट पैसा कमाएर ल्याएर चाहिँ यो गाडीको नयाँ इन्जिन किनेर चाहिँ यसलाई तयारी बनाउने उसको योजना छ।
अब बनाउँदा बनाउँदै त्यो पहिले मेसिन अलिक कम्ती पैसाको त्यति राम्रो भएन होइन, अनि अलिक दामी लाउने उसको विचार छ।
विद्युतको काम यसो वायरिङ, मोटर सटर, फ्यानहरू इत्यादि बनाएर कमाएर चाहिँ यहाँ लगानी लगाएको छ। र अझै अपुग हुनाले र इन्जिन किनेको पहिले इन्जिन किनेको पुरानो हुनाले कुदाउनु त पहिले त्यो पुरानो इन्जिनले पनि 4-5 चक्कर यो भिबारे बजार हट खोलामा कुदायो, तर इन्जिन तातिगयो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम श्रोता किशोर श्रेष्ठ र आज हामी यति बेला झापाको बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6 मा छौँ। दर्शकबिन, तपाईँ यति बेला देख्न सक्नुहुनेछ यो गाडी जुन चाहिँ काठको बनिएको छ र यो काठको बनेको गाडीमा दुईजना आमा बुवा हुनुहुन्छ यहाँनिर चाहिँ बसिराख्नु भएको छ र आज हामी उहाँसँग यो गाडीको बारेमा कुराकानी गर्नेछौँ। यो गाडी कसले बनाएको र के को लागि बनाएको र यो गाडीको अहिलेको अवस्थाको बारेमा उहाँहरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई। तपाईँको नाम?
मेरो धनमाया हो,
लिम्बू,
हजुरको?
धनमाया लिम्बू
भीमराज लिम्बू हो।
यो गाडी चाहिँ कसले बनाएको,
यो गाडी मेरो जेठा छोरा शिवराज लिम्बूले बनाएको हो।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ अहिले काठमाडौँमा जानुभएको छ त्यहाँ काम गर्नुको लागि। अलिक दिनमा आएपछि यो गाडीलाई कम्प्लिट गर्ने उसको विचार छ। पैसा कमाएर ल्याएर चाहिँ कम्प्लिट गर्ने विचार छ। यो यसमा इन्जन अलिक पुरानो हुनाले नयाँ किनेर चाहिँ खरिदेर चाहिँ लगाएर यसलाई पुरा गर्ने उसको इच्छा छ।
ए यो गाडी बनाउँदा बनाउँदै पैसा नपुगेर चाहिँ उहाँ जानुभएको कमाउन आमा।
हजुर हजुर हजुर।
हो। हजुर, यो अब बनाउँदा बनाउँदै त्यो पहिले मेसिन अलिक कम्ती पैसाको त्यति राम्रो भएन होइन, अनि अलिक दामी लाउने उसको विचार छ।
किनेर
किनेर अब गएको छ काठमाडौँमा।
कमाएर ल्याएर चाहिँ
गर्ने विचार उसको इच्छा छ।
किनेर नयाँ मेसिन किनेर यो गाडीलाई तयारी पार्ने उसको योजना छ।
त्यस्तै
काठमाडौँमा चाहिँ के गर्नुहुन्छ तपाईँको छोरा?
काठमाडौँमा अब यो नक्सा काट्ने, फुल नक्सा काट्ने भन्ने छ, त्यस्तै त होला नि, अब देखिएको छैन आफूले होइन।
फुल काट्नेमा काम लागेको छ अहिले। त्यहाँदेखि त्यहाँबाट पैसा कमाएर ल्याएर चाहिँ यो गाडीको नयाँ इन्जन किनेर चाहिँ यसलाई तयारी बनाउने उसको योजना छ।
के भन्नुभयो आमा, छोराको नाम चाहिँ फेरि भनिदिनुहोस् त।
शिवराज लिम्बू, शिवराज लिम्बू।
शिवराज लिम्बू। अनि कति भयो यो बनाउन थाल्नुभएको उहाँले?
यो शिवराज लिम्बूलाई बनाउनु थालेको 2-2.5 वर्षदेखि 3 पनि लाग्न आँट्यो होला अहिले, त्यस्तै भयो।
अनि यहाँनिर त धेरै कुराहरू यो जडान गरेको रहेछ होइन, हेर्दाखेरि गाडी नै जस्तो छ सबै कुराहरू, तर यो काठको रहेछ सबै है। यो सामानहरू चाहिँ उहाँले कहाँबाट ल्याउनु भयो बुवा?
यो सामानको चाहिँ हामीले 60,000 जति पैसा घरदेखि दियौँ। अरू मेरा छोरा जेठा छोरा शिवराज लिम्बूले गीत गाएर कुछ पैसा 30-35 हजार जति कमायो। त्यहाँदेखि त्यो पैसा पनि यहीँ लागेको छ। अरू विद्युतको काम यसो वायरिङ, मोटर सटर फ्यानहरू इत्यादि बनाएर कमाएर चाहिँ यहाँ लगानी लगाएको छ। र अझै अपुग हुनाले र इन्जन किनेको पहिले इन्जन किनेको पुराना हुनाले कुदाउनु त पहिले त्यो पुरानो इन्जनले पनि 4-5 चक्कर यो भिबारे बजार हट खोलामा कुदायो, तर इन्जन तातिगयो, त्यस कारणले काम दिएन। अब काठमाडौँ गएको छ फुल काट्ने फ्याक्ट्रीमा, त्यहाँबाट पैसा कमाएर ल्याए चाहिँ नयाँ इन्जन किनेर चाहिँ यो गाडी उसको बनाउँदै गरेको गाडीलाई पुरा गर्ने योजना सम्झेको छ उहाँले
यो सबै उहाँले नै ल्याएर जोड्नु भएको है?
जोड्नु भएको। यो तपाईँको लोहा माथि बिर्तामोडदेखि लोहाहरू किन्दै ल्याउँदै उसको नाप अनुसार काटेर वेल्डिङ गरेर चाहिँ उसैले जोडेको हो यो सिर्जना।
कति भयो आमा यो उहाँले बनाउन थाल्नुभएको?
यो 2-2.5 वर्षदेखि 3 लाग्यो होला हौ थालेको। स्कुल पढ्दै उता 12मा स्कुल पनि पढ्दै, स्कुलमै धायो, अनि अलिअलि यसो वायरिङ सेयरिङ यसो लाइनको काम अलिअलि गर्दै, सबै अलिअलि गर्दै सामान किन्दै ल्याउँदै अलिअलि आफै उसैले दुःख गरेर, धेरै दुःख गरेको छ।
10, 11, 12 पहिले
अनि
के भन्नुहुन्छ उहाँ यो बनाउनुको कारण के अरे त? अनि के को लागि बनाएको अरे यो?
यो अब उसको इच्छा त्यही आयो, उसको विचार त्यस्तै हो। सानैदेखि मसिनो गाडीहरू बनाउँथ्यो, स्कुल हुँदै बुझाउँथ्यो होइन, के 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 बनाइरहन्थ्यो।
भ्याकुहरू बनाउँथ्यो। अनि भ्याकु पनि तपाईँको यो
अनि उसलाई त्यसो गर्दै गर्दै
कालेतिर बोलिदिनुहोस् न ल। भन्नुहोस् त तपाईँ।
सानो बनाउँदा बनाउँदै अब अहिले दुईजनासम्म बस्ने यो बनाउन आँटेको, तर लगानी अलिक गर्दै लाँदाखेरि निकै लागेर जाँदो रहेछ। अनि त्यही एउटा मेसिन पनि जोडेको थियो उसलाई, एकचोटि यसो अलिअलि यसो टाइप पनि गऱ्यो होइन, तर तातिएर भएन, सस्तो मस्तोको अब त्यस्तै भयो भनौँ न। अनि अलिक निकै अलिक दामी किनेर यो सिद्धान्त गर्ने उसको ठुलो इच्छा छ।
यही जोड्नको लागि उहाँ कमाउन काठमाडौँ जानुभएको छ है?
शिव जानुभएको छ।
ए,
अब दसैँमा आउने कुरो गर्दैछ होइन।
कहिलेसम्म यो जोड्ने अरे त? अनि के भन्नुभएको छ बुवा?
अब राम्रो गर्यो त
यो अब कमाएर ल्याएर अब मिसिन किन्ने पैसा चाहिँ पुरा जुक्त्याएर चाहिँ आउँछ होला। आएपछि चाहिँ यो गाडीलाई उसको यो योजनालाई पुरा गर्ने उसको इच्छा छ, चाह छ।
के गर्ने अरे त? अनि यो सबै कुद्ने भइसके पछाडि यो यसलाई चाहिँ बेच्ने हो कि आफै चढेर हिँड्ने हो कि के भन्नुहुन्थ्यो? बाबा आमालाई चढाउने?
यो उसको विचार हो। अब उसको विचार के छ अब हामीलाई त थाहा छैन।
उसले के भन्छ, अब अहिले बनाउने मान्छे छैन,
अब यो लगानी कम भएकोले गर्दाखेरि उहाँ चाहिँ कमाउनु काठमाडौँ गएको छ।
आमालाई के भन्नुभएको छ यो गाडी बनाइसके पछाडि के गर्ने अरे त?
केही भनेको छैन अहिले। अब उसले सिद्धान्त गरेपछि केही उसको इच्छा होला,
त्यस्तो केही भन्नुभएको छैन।
भन्नुभएको छैन अहिले।
अहिलेसम्म चाहिँ जम्मा कति पैसा लागिसक्यो यो बनाउन आमा, केही थाहा छ?
यो 2.5देखि 3 त भयो होला नि। अब त्यो सबै उसलाई आफैले बनाएको कति कति पुग्यो पुग्यो, त्यस्तै 2 चाहिँ कट्यो।
कति मेहनत गर्नुहुन्थ्यो यो बनाउन, यति बनाउन्जेलसम्म?
मिहिनेत त उसको तेरो त रोगै निस्किन्छ होला है पनि भन्थेँ म। अब स्कुल पनि धाउनु, अनि यहाँ पनि बिर्तामोड पनि एउटा सामान लगेर बनाएर ल्याउँछ, फिट हुँदैन, फेरि लगो, भाषा पनि सिक्ने।
भाषा पनि सिक्नु।
उसले त कति हो कति हो यसो छिरछिमेकी सबैले लाइनहरू पनि सबैले अब यस्तो बिग्रो त्यस्तो बिग्रो भनेर बोलाइहाल्ने, बोलाउँथ्यो, त्यता पनि धाउँथ्यो यता पनि धाउँथ्यो, गर्दा त उसले धेरै दुःख गरेको छ।
गाउँमा सबैले चिन्नु हुँदो रहेछ यो गाडी बनाउने भनेर है।
चिन्छ, सबैले चिन्छ, गाडी पनि बनाउँछ, लाइनको काम गर्छ। हामीले बरु चिन्दैन, उसले त सबैले चिनिसक्छ कामले गर्दा भनौँ न।
जस्तो नि तपाईँहरूलाई कसैले तपाईँको छोरालाई यो यसरी बनाइराख्दाखेरि कसैले सहयोग गरेको छ कि छैन?
छैन छैन, अझैसम्म सहयोग गरेको पनि छैन, जान्ने पनि अब छैन नै, अब यतिन्जेल देखिएको छैन। यो चाहिँ उसकै आफै, उसकै विचारले आफै आफ्नै बुद्धिले गरेको
आफ्नै लगानी हो, आफ्नै कमाएको पैसा र घरको पैसा 60,000 लागेको छ।
हो।
त्यहाँदेखि उपरान्त उसैले कमाएको लागेको छ। यहाँ यो गाडीको निश्चय भनौँ भने 2.5 लाखमा उकालो चढिसक्यो।
यो काठको लाउनु भएको रहेछ यो त, अनि पानी घाम पानीमा त यो सबै उकेला नि त बुवा।
घाम पानीमा त अब जोगाउनु पर्यो नि,
जोगाउनु पर्यो। अब नउकिने खालको रङ लगाउँछ कि के गर्छ नि, अब यसमा उसको आइडिया, उसको विचार कस्तो।
के आइडिया सेयर गर्नुभएको छैन, भन्नुभएको छैन छोराले?
हामी त्यति सोधेको पनि छौँन, हामी जान्दैनौँ पनि, सोध्दैनौँ पनि, नजानेपछि किन अब उसको विचार।
उसकै विचार हो, उसकै विचार हो।
हामी बुढाबुढी मान्छे अब के के अब कसरी के के गर्छ, यसलाई नभिज्ने तरिका के गर्छ हामीलाई थाहा पनि छैन। अब यो सबै आफ्नै व्यक्तिगत हो, व्यक्तिगत हो।
अब छोराको यो सपना है, यसलाई जसरी भए पनि कुदाउने सपना रहेछ, यही सपनाको लागि काठमाडौँ जानुभएको छ, पुरा हुन्छ कि हुँदैन होला त बुवा?
पुरा हुन्छ नि,
यो पुरा त
पैसाको कुरो त हो,
एक किसिम पुरा त अस्ति कुदाएर गर, तर त्यसले निश्चय भएन, इन्जन तातियो र अब अर्को नयाँ इन्जन किन्नुमा पुग्दाखेरि लगानी अपुग हुँदाखेरि उहाँ कमाउनु गएको छ काठमाडौँ।
जस पुरा हुन्छ भन्ने छ।
अब त्यो कमाएर ल्याएर चाहिँ नि नयाँ इन्जन किनेर चाहिँ लगाएपछि चाहिँ उसको पुरा हुन्छ भन्ने हाम्रो विश्वास छ।
पुरा हुन्छ भन्ने छ,
अनि आमालाई चाहिँ पुरा हुन्छ भन्ने छ।
उही हो, त्यस्तै हो, पुरा हुन्छ भन्ने छ।
सर यो गाडीमा बसेर अब छोरासँग कुद्ने।
यत्रो त दुःख गऱ्यो भने त्यो एउटा मेसिन पैसाको कुरो मात्रै आयो, अलिकति दामी ल्यायो भने त अनि पुरा भइगयो नि। रङ
यो एकचोटि खोली हेरौँ त आमा, यो त यसरी उड्ने रहेछ नि त है। बस्नुहोस् बस्नुहोस्, हामी दर्शकबिनलाई देखाउँछौँ। यो चाहिँ यो ढोका चाहिँ उहीँको हो, यो स्टाइल पनि
उसकै विचारको, उसकै
उहीँको आइडिया हो, आइडियाले बनाएको।
यो यसरी खोल्ने है।
विचारको।
यो अरू यो चाहिँ के को, यो स्विचहरू त यति धेरै रहेछ नि।
यो बत्ती बल्ने, गीत गाउने, के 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 सबै छ।
यो सबै बत्ती के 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 के
अब हामीले चाहिँ आउँदैन,
हामी बुढाबुढीलाई त्यति साह्रो थाहा हुँदैन,
ए यो चाहिँ गीतको पनि रहेछ है माइक।
गीतको छ। जति भएको गीत जति यहीँ हाल्दा आइजाँदो रहेछ नि त, सबै उसलाई
यो सबै स्विचहरू यो चाहिने नै है।
चाहिने नै हो, सबै चाहिने हो, ठिक ठिक
चाहिँदैन। यता पनि छ नि तपाईँको स्विचहरू त, यहाँ
छ नि त्यहाँ, आइटम आइटमको छ नि, उसकै विचारले लगाएको छ।
4 5 6 7वटा छ।
यो गियरहरू एकचोटि बुवा थिच्नुहोस् त के हुन्छ तल।
कुन
यो त किन
यो चाहिँ के हो?
यो खै
मेसिन चलाउने होला नि त, अब मेसिन लगाएपछि यता बस्छ नि त मेसिन,
यो चलाउँदा के हुने हो हामीलाई त थाहा छैन। यो हल्लिन्छ हल्लिनु त यो मुनि, यो चाहिँ गियर होला, यो के हो अब हामी बुढीलाई थाहा छैन।
मेसिन चलाउने हो त्यो। अब बनाउनेलाई पुरा गरेपछि उसलाई उसैले मात्रै आउँछ। यो आफूले बनाएको धेरै धेरै जे पनि आफूले गरेको आफूले नै आउँछ नि त।
हामी पनि उहाँसँग नै कुराकानी गर्न भनेर आएको थियौँ। उहाँ चाहिँ अहिले राजधानी हुनुहुँदो रहेछ है, काम गर्नको लागि यो गाडी आफ्नो सपना पुरा गर्न।
अब भेट्नु भएन, भेट्नु भएन,
हजुर,
सबभन्दा पुरा हुन्छ, भएरै छोड्छ। अब सकिएकै छ, त्यो एउटा अलिकति मेसिनले अड्केको छ।
हुन्छ, अब केही भन्नु छ तपाईँको छोराको यो प्रतिभालाई धेरैले हेर्दै हुनुहुन्छ यति बेला होइन, तपाईँहरूको लागि केही सहयोगको अथवा केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
सहयोग अब त्यो त सहयोग पाए त अझै छिटो हुन्थ्यो होला कि, त्यो अब गर्ने मान्छे छैन होइन, पाए त अझै छिटो हुन्थ्यो भन्छौँ नि आमा बाबु त, के भन्नु र होइन।
हो नि, अब बा तपाईँहरूले कुरा राख्न सक्नुहुन्छ नि त, यसरी यसरी छोराले होइन केही गर्न खोजिरहेछ, स्थानीय प्रशासनबाट सहयोगको कुरा हुन्छ है,
त्यही त, खोजिरहेछ। अब हुनु त धेरैले पत्रकारलाई पनि अस्ति पनि दुई तिनचोटि आएर उ गरेर लगेको छ, तर अझैसम्म चाहिँ छैन होइन, सहयोगको कुरो छैन, छैन छैन।
कतैबाट सहयोग आएको छ? बुवा के भन्नुहुन्छ?
अब यो मेरो छोराले थालेको काम चाहिँ पुरा सफलता होस् भन्ने मेरो विचार छ, मेरो सोचाइ छ।
भन्ने नै छ हामीलाई।
र अब पुरा गर्छ पनि, पैसा काठमाडौँमा कमाउनु गएको छ, कमाएर ल्याएर चाहिँ नयाँ मिसन जोडेर चाहिँ उसको इरादा पुरा गर्छ भन्ने नै मेरो विश्वास छ।
यो पछाडि चाहिँ स्पिकर रहेछ है बुवा, ठुलो रहेछ नि।
हो त, डेक बज्ने
यहाँ चाहिँ तेल हाल्ने।
छ उसको जस्तो उसलाई मनमा, अब
यसको
मनमा कस्तो कस्तो उसलाई आउँछ त्यो सबै ठिक ठिक ठिक्क लगाइसकेको छ। अब यो अहिले मान्छे
तयारी बनाइसकेको छ, त्यही इन्जनको काम छ अहिले।
भए यहाँ उसलाई मजाले डेक पनि बजाइदिन्थ्यो, बत्ती पनि बालिदिन्थ्यो। यो दैलो यसो खोल्दा बत्ती नै बल्छ, आवाज आउँछ होइन, सबै ठिकै बनाएको छ
यो झिलझिल
ए सबै यो बल्न ओर्न चाहिँ सबै हुन्छ है।
र सबै हुन्छ।
सबै बल्छ झलझल, यो जुनकिरी जस्तै हुन्छ, झिलिक झिलिक।
यो यसलाई अलिक अल्को उठाउँदा अर्को पनि उठ्छ, होचो भन्दा होचो पनि हुन्छ।
यो अर्को पनि अटोमेटिक सिस्टम छ यो तपाईँको ऐना।
यहाँ बनाएको छ होइन, रिमोट त्यस्तै बनाएको छ। अनि अब त्यही हो, एउटा मेसिनलाई अलिक निकै दामी लाउने विचार सोचाइ गरेर अनि काठमाडौँ दुःख गर्नु गएको छ भनौँ न। अब
ठिक छ बुवा, एकचोटि यो कुदाए जस्तो गर्नुहोस् त, कस्तो कसरी कुदाउने हो यो?
तल ऊ ब्रेक होइन, यो त नचलाउँ, यो किन लाउनु, कुद्ने भए पो लगाउनु।
उता कुद्दैन, म त पसेको छैन।
त्यो त कुद्दाखेरि चलाउने हो नि, यो पनि कुद्दै घुमाउने हो, समाउनु मात्रै हो यसो।
यो चाहिँ पुरानो रहेछ है गाडीको ल्याउनु।
यो तपाईँको पुरानो नै उसले फलाम मात्रै नयाँ नयाँ किनेर ल्याएर काटकुट गरेर फेरि उता लगाएर सोल्डिङ गरेर ल्याएर यो जोडन गरेको हो।
कोही
ए यो अब फुल रन यो छ नि, यो चाहिँ मिटरहरू जोडान गर्न बाँकी हो
हजुर, यो अरू त जोडन गरिसकेको, कम्प्लिट भइसकेको, सिर्फ यो इन्जन।
सकेको, सबै सकेको।
होइन?
अब
त्यहाँनिर रहेन रहेछ नि त त्यो।
यहाँ
होइन यतापट्टि मिटरहरू।
यो ए यो
मिटर त थियो कता गयो, यहाँको मिटर त थियो कता।
त्यो मिटर खै मलाई थाहा छैन है,
ठिक छ, आमा बुवा यसरी कुराकानी गर्न पाइयो, उहाँ काठमाडौँ हुनुहुँदो रहेछ, तपाईँहरूबाटै जानकारी पाइयो, खुसी लाग्यो।
काठमाडौँ हुनुहुन्छ।
ल, हामीलाई पनि धेरै खुसी भयो, तपाईँहरू आउनुभयो, यसको वातावरण लिनुभयो, यसको कुराकानी छलफल लिनुभयो, राम्रो भयो, हामीलाई पनि राम्रो लाग्यो, खुसी भयौँ,
हो, गएको दुःख गर्नु गएको छ,
हुन्छ, धन्यवाद।
खुसी भयौँ।
राम्रै राम्रै लाग्यो हामीले त।
सफल भएर जाओस् भन्ने हाम्रो योजना छ।
हुन्छ, धन्यवाद।